नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा स्वागत छ। म इन्दिरा नेपाल आज पनि देश विदेशका प्रमुख घटनाक्रम लिएर उपस्थित छु। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस। चुनावको मुखमै एकाएक रासोपा छाड्नेको लहर। रासोपा बागमतीका उपसभापति दिनेश हुमागाईले पनि त्यागे पार्टी। उम्मेद्वार छनौटमा चरम आर्थिक चलखेल भएको र केन्द्रीय संरचना विस्तार तथा सदस्यतामा अपारदर्शिता देखिएको आरोप। नेपाली कांग्रेसको चुनावी प्रतिज्ञापत्रमा समेटिएका विषयमा आज खुला प्रश्नोत्तर कार्यक्रम आयोजना। प्रविधिको प्रयोग गरेर संसारभरिबाट प्रत्यक्ष रूपमा प्रश्न सोध्न सकिने र प्रश्नको जवाफ सभापति गगन थापाले दिने, राजनैतिक दलहरू जवाफदेही हुनुपर्नेमा जिकिर। रासोपाले चुनावी प्रचार प्रसारलाई दियो तीव्रता। आज सुर्खेतमा चुनावी सभामा पार्टीको बाचापत्र सार्वजनिक गर्ने तयारी। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले सम्बोधन पनि गर्ने। दुर्गा परसाईको रिहाई माग्दै परसाईको सचिवालयले गर्यो देशभर आन्दोलनको घोषणा। सरकारले बिना कुनै ठोस आधारमा हिरासतमा राखेको घटनामा जनायो आपत्ति। नागरिकको वाक स्वतन्त्रता र प्रजातान्त्रिक अधिकारमाथि धावा बोल्दै सरकारको दमनकारी कदम भएको उल्लेख। राष्ट्र निर्माणका निम्ति एकजुट बन्न प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। 76औं प्रजातन्त्र दिवसको गरिन् शुभकामना व्यक्त। जेनजी आन्दोलनलाई सुधारको अवसर बनाउन गरिन् आग्रह। भोलि आउने शासकले पनि युवालाई तिरस्कार गरिरहे फेरि पनि विद्रोह जन्मिन सक्ने चेतावनी। नेकपा एमाले आगामी निर्वाचन लक्षित आज आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्दै समृद्ध नेपाल निर्माण, सुशासन, रोजगारी सृजना, सामाजिक न्याय तथा संस्थागत सुधारलाई मुख्य प्राथमिकतामा राखिने, मुलुकमा स्थिरता, विकास र सुशासन कायम गर्नका लागि नयाँ सत्ता समीकरण आवश्यक परेको उल्लेख। आज 76औं प्रजातन्त्र दिवस टुडी खेलमा विविध कार्यक्रम गरी मनाइयो। देशभर सार्वजनिक बिदा। जनक्रान्तिले निरङ्कुश राणा शासनको अन्त्य गरेको दिनको सम्झनामा मनाइन्छ यो दिवस। शीर्ष नेताहरूले दिए शुभकामना। एमाले महासचिव शङ्कर पोखरेललाई सघाउने निर्णयमा प्रलोपा असन्तुष्ट। दाङ 2 का प्रलोपा उम्मेद्वार प्रतीक अधिकारी नेकपामा प्रवेश। एमाले र प्रलोपा बीच कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका केही जिल्लामा एक अर्काले सघाउने भएको थियो सहमति, अब भङ्ग हुने डर। आफ्नो पार्टी सधैँ गरिब, विपन्न र मजदुर वर्गको हितमा उभिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। नेपालमा भोकमारीको स्थिति लगभग अन्त्य भएको र अबको लक्ष्य पूर्ण रूपमा गरिबी निवारण रहेको जिकिर। मुख्य प्राथमिकतामा विपन्न सुकुम्बासी र सानो व्यवसाय गर्ने मजदुर रहेको उल्लेख। पूर्व सञ्चार मन्त्री तथा रासोपाका उम्मेद्वार जगदीश खरेल स्थानीय मतदाताबीच घर दैलोमै चर्काचर्की भएको भिडियो सामाजिक सञ्जालमा भाइरल। रासोपालाई विदेशी एजेन्टको आरोप लगाएपछि पोखे आक्रोश, दिए पार्टीको हनुमान भएको अभिव्यक्ति। संविधान सभा सदस्य तथा एमालेका नेता जनार्दन ढकाल आज नेपाली कांग्रेसमा प्रवेश गर्ने। राष्ट्रिय सभागृहमा कांग्रेसले आयोजना गर्न लागेको प्रतिज्ञापत्र सार्वजनिक कार्यक्रममा पार्टी सभापति गगन थापाले स्वागत गर्ने। आफूमाथि पार्टीबाट अन्याय भएको भन्दै गत वर्ष फागुनमा नै पार्टी त्यागेको गरेका थिए घोषणा। पूर्व राजाको सन्देशलाई सकारात्मक रूपमा लिएर समझदारीमा नगए देश दुर्घटनामा जाने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनको चेतावनी। 2084मा हुनुपर्ने चुनावलाई 2082मा जबरजस्ती गराएर समस्या समाधान नगर्न जिकिर। कसैलाई निषेधित भएको महसुस नहुने वातावरण बनाउन आग्रह। राजनीतिक दल र उम्मेद्वारलाई स्वतन्त्रतापूर्वक निर्बाध रूपमा चुनावी प्रचार प्रसार गर्न कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले गरे आह्वान। कर्मचारी, अनुगमनकर्ता, पर्यवेक्षक र आम मतदातालाई आवश्यक सुरक्षाको प्रत्याभूति सहित स्वच्छ, स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण रूपमा निर्वाचनमा सहभागी हुने उपयुक्त वातावरण तयार गर्न अपिल। लोकतान्त्रिक गणतन्त्रलाई सुदृढीकरण गर्न सबै लाग्नुपर्ने नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालको जिकिर। राष्ट्रलाई सङ्कटतिर जानबाट रोक्न आगामी निर्वाचनको सही उपयोग हुनुपर्नेमा दिए जोड। नयाँ भनिनेसँग कुनै नयाँ नीति, कार्यक्रम वा प्रतिबद्धता नदेखिएको दावी। फागुन 21 को चुनावी सरगर्मीसँगै फेसबुकमा पैसा खन्याउँदै दल र उम्मेद्वारहरू। डडेलधुराबाट चुनावी प्रतिस्पर्धामा रहेका नेपाली कांग्रेसका उम्मेद्वार नयनसिंह महरले महिनामै खर्चिए $1200। राजनीतिक दलमा सबैभन्दा बढी खर्च गर्नेमा गतिशील लोकतान्त्रिक पार्टी रहेको खुलासा। सर्लाहीका चारै उम्मेद्वारलाई एकै ठाउँमा राखेर नेकपाले आज काठमाडौँमा अन्तर्क्रिया गर्ने, मतदातालाई आफ्नो एजेन्डाबारे जानकारी दिने उद्देश्य। नवलपरासीमा माओवादी उम्मेद्वारमाथि कुटपिट गर्ने रासोपा कार्यकर्ता बर्दाघाट नगरपालिका 13 का 31 वर्षीय अजय गौतम पक्राउ। घण्टीको एरियामा आएर प्रचार प्रसार गरेको भन्दै कुटपिट गरेको खुलासा। निर्धक्कका साथ चुनावी कार्यक्रम गर्न प्रहरीको आग्रह।
ढाकामा परराष्ट्र मन्त्री बालानन्द शर्मा र बंगलादेश सरकारका नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर खालिलुर रहमान बीच उच्च स्तरीय भेटवार्ता। असल छिमेकी सम्बन्ध, साझा आकांक्षा र गहिरो सांस्कृतिक सम्बन्धका आधारमा द्विपक्षीय सहकार्यलाई थप सुदृढ बनाउने तयारी। अब निर्वाचन आउन 14 दिन बाँकी। अस्थायी मतदाता नामावली सम्बन्धी कार्यविधि 2082 जारी। 70 कारागार र 31 विमानस्थलको सुरक्षामा खटिए सेना। निर्वाचनमा 79,727 सैनिक खटिनेछन् फिल्डमा। 165 निर्वाचन क्षेत्रमा सेना र प्रहरीको संयुक्त गस्तीदेखि सरप्राइज चेकिङसम्म। स्पेन सरकारले कागजातविहीन आप्रवासीलाई कानुनी हैसियत दिने निर्णय गरेसँगै नेपाली राजदूतावासमा लाग्यो भिड। एक महिनामै झण्डै 5000 नेपालीले दिए राहदानी बनाउने आवेदन। 10 करोड रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन हुने अनुमान। कसैको अवसर नछुट्ने दूतावासको दावी। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा सबै पालिकाको वित्तीय साझेदारी हुने। शिवपुरीदेखि गोदावरीसम्म साइकल लेनको मास्टर प्लान बनाइने। मेट्रो रेल र यातायात सुधार गर्ने। एकै महिनामा 4 लाखले अन्तर्राष्ट्रिय उडान गर्दा देशभित्रै यात्रा गर्ने हवाई यात्रु 3 लाख। अन्तर्राष्ट्रियमा वायु सेवा निगम र आन्तरिकमा वृद्धिको वर्चस्व। एकै दिन सुन तोलामा 4300ले बढेर 3,04,700 रुपैयाँमा कारोबार हुँदै चाँदीको मूल्य तोलामा 180 रुपैयाँले बढेर 5060 रुपैयाँ निर्धारण। अमेरिकाले यही हप्ताको अन्तिमसम्ममा सैन्य हमला गर्न सक्ने विवरण सार्वजनिक। सेनाको तयारी पूरा, अब ट्रम्पको आदेश बाँकी। अप्रत्यक्ष वार्ता तात्विक रूपमा सफल नभएपछि हमलाको तयारी गरेको जिकिर। युद्ध अन्त्यका लागि स्विजरल्यान्डको जेनेभामा रुस र युक्रेन बीचको वार्ता बिना कुनै ठोस सहमतिमै भयो सीमित। रुसले पूर्वी क्षेत्रको भूभाग छोड्न गरेको थियो माग। वार्ता अमेरिकाको मध्यस्थमा थियो भएको। 2 गोलको अग्रता जोगाउन नसक्दा इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत शीर्ष स्थानको आर्सनल रोकियो बराबरीमा। एक खेल कम खेलेको म्यान्चेस्टर सिटीको 53 अङ्कसहित रहेको छ दोस्रो स्थानमा। वुल्भ्स 10 अङ्कका साथ पुच्छारमा। टी20 विश्वकपको सुपर 8को समीकरण पूरा। भारत र दक्षिण अफ्रिका एउटै समूहमा। कुनै पनि एसोसिएट राष्ट्रले दोस्रो चरणमा स्थान बनाउन सकेनन्। आज पनि 3 खेल हुँदै।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।